प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार जनार्दन शर्माले रुकुमलाई विकास, सुशासन र समृद्धिको एउटा राष्ट्रिय नमुना बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आफ्नो चुनावी एजेन्डाबारे प्रश्न पार्दै शर्माले रुकुम पश्चिमलाई गरिबी र बेरोजगारीबाट मुक्त गराउने संकल्प गरे। निर्वाचनको सरगर्मी बढिरहँदा नेता शर्माले आफूलाई कुनै एउटा दल विशेषको मात्र नभई सम्पूर्ण रुकुमेलीहरूको साझा उम्मेद्वार भएको बताएका छन्।
रुकुममा आँखा चिन्हमा मतदान गरेर प्रत्यक्षतर्फ विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि रुकुमलाई एउटा देशकै मोडेल बनाउने विकासको दृष्टिकोणले पनि, गरिबी रहित एउटा समाज निर्माणका दृष्टिले पनि, बेरोजगार रहित समाज बनाउनका लागि र सुशासनयुक्त समाज बनाउनका लागि, सामाजिक न्याययुक्त समाज बनाउनका लागि, रुकुमको भविष्यका लागि रुकुमको विकासलाई जिताउनुहोस्, रुकुमको एउटा सामाजिक न्यायलाई जिताउनुहोस्, रुकुमको समृद्धिलाई जिताउनुहोस् भन्ने आह्वान गर्दछु। मतदाताहरूले जनार्दनलाई एउटा भोट दिन्छौँ भन्ने जो भावना छ नि, त्यो भावनाका आधारमा र मैले विगतमा सबै पार्टीहरूलाई समायोजन गर्दै, नेतृत्व गर्दै यहाँ गरेका काम र परिणामको आधारमा म साझा उम्मेदवार नै हुँ। अब क्रमशः अब फेरि बाँकीहरू सहयोग समर्थनहरू जुट्दै जाने मैले विश्वास गरेको छु।
यता उज्यालो नेपाल पार्टीका तर्फबाट आफ्नो उम्मेदवारी निष्क्रिय बनाउँदै नरेन्द्र केसीले रुकुमको बृहत्तर हितका लागि आफूले यो निर्णय लिएको बताए। रुकुमलाई समृद्ध बनाउने एजेन्डाहरू कुनै व्यक्ति विशेष नभई साझा भएको उनले बताए।
मतदाताहरूसँग मैले जुन किसिमको भेटघाट कुराकानी गर्दा उहाँहरूको सुझाव के थियो भने, ठिक छ, तपाईँहरूको पार्टी ठिक छ, तपाईँको नेतृत्व ठिक छ, तपाईँ पनि ठिक हुनुहुन्छ, तर तपाईँको अहिलेको मतभार अन्य अहिले जो स्थापित नेताहरूको भन्दा अलिकति कम हुनसक्छ। त्यसले तपाईँका एजेन्डाहरू ठिक हुँदाहुँदै पनि तपाईँलाई कार्यान्वयन गर्न गाह्रो हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरूको एजेन्डा मिल्नेहरूसँग तपाईँले सहकार्य गर्नुभयो, समर्थन गर्नुभयो भने तपाईँलाई दिने मत हामी उहाँलाई दिन्छौँ र यो तपाईँको एजेन्डा कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यो एजेन्डा भनेको अब कुनै व्यक्ति विशेषका एजेन्डा होइन, रुकुमलाई समृद्ध बनाउने एजेन्डाहरू जो अघि प्रभाकरज्यूले भन्नुभयो, ती एजेन्डाहरूमा उहाँहरूले चाहिँ जुन किसिमको समर्थन जसले चाहिँ गर्दाखेरि चाहिँ जित्न सक्छ, त्यसले नतिजा लिएर आउन सक्छ भन्ने सुझाव चाहिँ थियो। त्यसको आधारमा मैले चाहिँ उहाँलाई चाहिँ गरेको।
केसीले जनार्दन शर्मालाई साझा नेतृत्वको रूपमा स्वीकार गर्दै रुकुमको विकासका लागि सबै शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिए।